नमस्ते साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई कुनै पनि इङ्ग्लिसमा लेखिएको डेट यानि कि एडीमा लेखिएको डेटलाई कसरी नेपालीमा र नेपालीमा लेखिएको डेट यानि कि विक्रम सम्वतमा लेखिएको डेट मितिलाई कसरी इङ्ग्लिसमा कन्भर्ट गर्ने भनेर यस भिडियोमा म तपाईहरूलाई सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अब भिडियो सुरु गरौँ, मोबाइलको स्क्रिनबाट हेर्दै गर्नुहोला। साथीहरू, कुनै पनि डेटलाई इङ्ग्लिसमा लेखिएको डेटलाई नेपालीमा र नेपालीमा लेखिएको डेटलाई इङ्ग्लिसमा कन्भर्ट गर्नको लागि सबैभन्दा सुरुमा तपाईले तपाईको मोबाइलमा रहेको क्रोम एपलाई ओपन गर्नुहोला। क्रोम एपलाई ओपन गरिसके पछाडि माथि रहेको सर्च बारमा गएर डेट कन्भर्टर भनेर टाइप गर्नुहोला र सर्च गर्नुहोला। साथीहरू, डेट कन्भर्टर टाइप गरेर सर्च गरिसके पछाडि तपाईहरूलाई यहाँ दुईटा साइटहरू आएको छ। एउटा हाम्रो पात्रोको Nepali to English date converter र यो पिपिएमओको डेट कन्भर्टर भन्ने साइट। तपाईहरूले हाम्रो पात्रोबाट पनि गर्न सक्नुहुन्छ, पिपिएमओको डेट कन्भर्टरबाट पनि गर्न सक्नुहुन्छ। अहिलेलाई म तपाईहरूलाई यो पिपिएमओको डेट कन्भर्टरबाट डेट कन्भर्ट गर्न सिकाउन गइरहेको छु। यसको लागि त्यो साइटमा क्लिक गरेर भित्र जानुहोला र यहाँ डेट कन्भर्टर भनेर देखाएको छ। अब यदि English to Nepali date convert गर्नु पर्यो भने यसलाई र नेपाली टु इङ्ग्लिसमा कन्भर्ट गर्नु पर्यो भने यतापट्टिको यो नेपाली टु इङ्ग्लिस लेखेको वालालाई युज गर्न सक्नुहुन्छ। म अहिलेलाई सुरुमा इङ्ग्लिस डेटलाई नेपालीमा कसरी कन्भर्ट गर्ने भनेर सिकाउन गइरहेको छु। सुरुमा एउटा कुनै इङ्ग्लिस डेट राख्नुहोला। इङ्ग्लिस डेट, अब जुन इङ्ग्लिस डेटलाई कन्भर्ट गर्नुपर्ने हो त्यही इङ्ग्लिस डेट यहाँ राखिदिनु होला। मैले अहिलेलाई एउटा 2006 जनवरी 17 राखेछु मैले अहिलेलाई एकचोटिलाई। साथीहरू, यहाँ कन्भर्ट टु नेपालीमा क्लिक गर्नुहोला। कन्भर्ट टु नेपालीमा क्लिक गरिसके पछाडि यहाँ डेट कन्भर्ट गरेर आइसक्यो। ट्युसडे 2062 10 महिना 4 गते भनेर यो इङ्ग्लिस डेटलाई नेपालीमा कन्भर्ट गरिसक्यो। अब फेरि यदि तपाईहरूलाई नेपाली डेटलाई इङ्ग्लिसमा कन्भर्ट गर्नु पर्यो भने पछाडि अब यहाँ एउटा कुनै नेपाली डेट राखिदिनु होला। ल, मैले 2050 साल राखेँ, एउटा मार्क राखेर 4 राखेँ। यसलाई कन्भर्ट टु इङ्ग्लिसमा कन्भर्ट गर्नको लागि कन्भर्ट टु इङ्ग्लिस यो बटनमा क्लिक गरिदिनु होला। अनि यो क्लिक गरिसके पछाडि यहाँ कन्भर्ट भएर देखाउँछ। मैले अहिलेलाई यसमा क्लिक गरेँ र क्लिक गरिसके पछाडि यो 2050 माघ 4 डेटलाई इङ्ग्लिसमा कन्भर्ट गर्दा मन्डे जनवरी 17 1994 भनेर देखाएको छ। साथीहरू, भिडियो कस्तो लाग्यो साथीहरू? राम्रो लागे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त साथीहरू, आजलाई भिडियो यति नै। धन्यवाद।